मलाई नि होइन, अब यहाँ टिकटकमा सोसियल मिडियामा सेयर गरेर के पाउँछस्, तैँले न्याय पाउँछस् र भन्ने पनि छन् होइन। अब त्यस्तालाई के भन्न चाहन्छु भने जस यो मान्छेले मलाई चाहिँ होइन सानोदेखि अहिलेसम्म यस्तो अत्याचारहरू गरिरहेछ, त्यो मैले एक्सपोज गरेँ, पर्दाफास गरेँ। जस हिजोको दिनसम्म होइन त्यो मान्छेको अगाडि आफ्नो बच्चालाई फ्रिली छोड्न सक्ने मान्छेले जस मैले यो कुरा भनिदिएपछि अब त्यो मान्छेले सक्छ त सक्दैन नि, त्यो मान्छे अलिकति सजग त भयो नि, त्यसले आफ्नो बच्चालाई होइन हिजोको दिन त्यो रेपिस्टको अगाडि जसरी छोड्न सक्थ्यो नि, अब चाहिँ छोड्न सक्दैन नि। त्यो घटनाहरू जुन मलाई भयो नि घटनाहरू त्यो दोहोरिन त पाउँदैन नि होइन। त्यही भएर चाहिँ मेरो मनसाय होइन अझै पनि होइन के छ भने मान्छेहरू होइन त्यसबाट कति पीडित भए होइन, म भएँ होइन, कति भए र अबदेखि नहुन् भन्ने चाहना हो मेरो होइन। र हामीलाई चाहिँ कसरी हुन्छ अब न्यायालयबाट चाहिँ न्याय नै चाहिन्छ भनेर हामीले चाहिँ एकदम अर्जी दिइराखेको छौँ होइन। र अहिलेको समय चाहिँ अब मेलमिलाप केन्द्रमा चाहिँ हाम्रो छलफल गराउन खोज्नु भएको छ, त्यसमा पनि हाम्रो माग त्यही नै हो, हामीलाई चाहिँ कानुनी रूपमा नै न्याय चाहिन्छ होइन। किनकि उसले चाहिँ वर्षौँदेखि र अहिले पनि हाल पनि दिइरहेको टचर हो उसलाई अझ पनि हामीलाई यो ठाउँबाट होइन, यो ठाउँबाट हामीलाई अझै पनि खेद्न पाए हुन्छ, पाए हुन्थ्यो भन्ने मात्र छ उसको उद्देश्य होइन। ऊ राम्रो मान्छे होइन, त्यही भएर पनि कसरी हुन्छ हामीलाई यो समाजमा चाहिँ एउटा बस्ने चाहिँ वातावरण मिलोस्, हामीलाई न्याय मिलोस् भन्ने मात्रै हो, अरू केही पनि होइन हामीले खोजेको कुराहरू। र जतिसुकै मेलमिलाप केन्द्रमा अब जतिसुकै सिनियरहरू सर जोसुकै होस् न, जतिसुकै सिनियर सरहरूको अगाडि भए पनि, हाकिमहरू सरहरूको अगाडि भए पनि, तर हामी चाहिँ न्याय चाहिँ यही नै हो, हामीलाई चाहिँ न्याय नै चाहिन्छ भनेर नै कुरा राख्ने हो। यसमा चाहिँ मेलमिलापको कुरा हुनै सक्दैन। हामीलाई चाहिँ कानुनी रूपमा न्याय दिनुहोस्, हामीलाई अरू केही चाहिँदैन, हामीले त्यही नै हो भनिराख्ने, सुरुदेखि अन्तिमसम्म हामीले यही नै हो भनिराख्ने। र जुन मेरो घटनाले अब मान्छेलाई पचाउन गाह्रो भयो होला होइन, सुन्न पनि अब नसक्ने भयो होला होइन, तर जे हो यथार्थ चाहिँ मैले कुरा गरेको छु, भनेको छु होइन। चाहे त्यो तपाईँले विश्वास गर्नुहोस् या नगर्नुहोस्, मलाई केही फरक पर्दैन, किनकि म माथि चाहिँ त्यो घटना घटिसकेको छ होइन। अझै पनि कति बच्चाहरू पीडित भएको सुन्दा होइन एकदम नराम्रो लाग्छ मलाई। त्यही म मेरै घटनाले त्यो फ्ल्यासब्याकमा लैजान्छ कि त्यो सुन्दाखेरि नै होइन, मलाई एकदम पीडा गराउँछ होइन। कसरी हामीले सहेर आएको छौँ, अहिलेको स्टेज पनि हामीलाई सजिलो भइरहेको छैन, गाह्रो नै भइरहेछ यो स्टेज पनि होइन। सकेसम्म हामीलाई चाहिँ चाँडो न्याय मिलोस्, छिटो न्याय मिलोस् होइन, एउटा पीडितको कुराहरू सुनिदियोस् न्यायालयले भन्ने मात्र हाम्रो चाहना हो होइन। त्यही भएर सम्बन्धित निकायले चाहिँ हामीलाई चाँडोभन्दा चाँडो न्याय दिनु होला। र अर्को कुरा के छ भने अब उसले त अब बस्नलाई केही न केही बहानाहरू त गर्नै पर्यो होइन। चोरले म चोर त कहिले भन्दैन होइन, त्यसमाथि त्यो एकदम चलाख अपराधी हो त्यो होइन। अनि उसले के भनिरहेछ भने अब एउटै मितिमा होइन, उसले मात्रै होइन, पुलिस प्रशासनमा पनि यहीँको इलाका नजिकले पनि होइन के भनिरहेको छ भने एउटै मान्छेले एउटै समयमा धेरै अपराध लगाइयो, मुद्दा लगाइयो भनिएको छ के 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 भनेपछि अभद्र, कुटपिट, अनि लास्ट टाइम चाहिँ अस्ति चाहिँ हामीले गाली बेइज्जतीको हालेको छौँ कि होइन। अब अभद्र भनेको त उसले वर्षौँदेखि गर्दै आएको हो। हामी यो ठाउँमा यो इक्विटी तिलोत्तमा 2 मा हामी 2050 सालमा आएर हामी बस्न लागेको हो होइन। त्यो सालदेखि मलाई चाहिँ सानोमा बाल यौन शोषण गर्ने गर्थ्यो होइन। त्यो 50 सालदेखि नै उसले दिइराखेको टर्चर, अभद्र व्यवहार हो के, जुन अहिले जुन लास्ट टाइम जुन के भन्छ त्यो लगाइयो भनिरहेको छ नि, त्यसलाई त्यो 2081 सालको असारको होइन, असार महिनामा लगायो भनेको छ नि अभद्र होइन। त्यो अभद्र त उसले हामी यो जुन दिन हामी ठाउँमा आएर बस्न लाग्यौँ नि त्यो दिनदेखि गर्दै आइरहेको, अहिले स्टिल अहिले पनि हामीलाई थुक्ने, गाली बेइज्जत गर्ने त्यस्तो गर्छ होइन। अभद्र अझै पनि गरिरहन्छ क्या। वर्षौँदेखिको अभद्र हो। र कुटपिट भनेको त्यो असार सालमै हो कि, असारमा चाहिँ एटेम्प्ट टु रेप प्लस कुटपिट गरेको छ कि, 3 दिन भर्ना पनि भएको छु कि म हस्पिटलमा होइन। असारको 2081 सालको असार महिनामा चाहिँ म हामीलाई चाहिँ हातपात गर्ने अनि रेप गर्न खोजेको छ, त्यो केस छ होइन, मुद्दाहरू छ। अनि र अहिले लास्ट टाइम चाहिँ हामीले चाहिँ त्यो गाली बेइज्जती गरेको त्यो पनि गरेको छौँ। उसले हरेक जे जे कुरामा दुःख दिइरहेछ नि, हामीले त्यही त्यही कुरामा हामीले उजुरी गरेको छौँ के। यसमा केही बनावटी छैन कि। यसमा जे जे कुरामा उसले गरेको छ नि त्यो त्यो कुराहरूमा छ। उसले चाहिँ जब त्यो मलाई सानोमा गर्यो नि होइन, यौन शोषण गर्यो नि सानोमा, अनि त्यसपछिबाट त उसले हामीलाई मार्ने होइन, मलाई मेरो फ्यामिलीलाई मार्ने धम्की दियो होइन। एउटा छोरी मान्छेको इज्जत भनेर मेरो परिवारले मेरो आमाले सहेर बस्नुभयो कि। यसको प्रतिकार गर्दा पनि मेरै छोरीको बदनाम हुन्छ अथवा हाम्रै परिवारमा केही जाई लाग्न सक्छ, यसले यो राम्रो मान्छे होइन भनेर चुप लाएर सहेर बस्नु भएको थियो कि हामी सानो हुँदा पनि। तर जति सहे नि उसले केही न केही कुरामा टर्चर दिन आउने होइन, हरेक पटक त्यो एकदम नराम्रो व्यवहार गर्ने, गाली बेइज्जत गर्ने, नराम्रो टर्चर दिने, एउटा हुन्छ नि बस्नै नसक्ने अवस्था गराएको थियो कि त्यो बेलादेखि, स्टिल अहिले पनि गराइरहेको छ कि। त्यसलाई भन्छ अभद्र होइन। त्यो अभद्र त पहिल्यैदेखि गर्दै आएको थियो कि। र रेप भनेको छुट्टै, त्यसले रेप बच्चामाथि है, एउटा नाबालिग बच्चामाथि, म जब 5 वर्षदेखिको हुँदादेखि त्यसले रेप गर्न लागेको होइन, रेप गरेको 8-9 वर्षसम्म गरेको त्यसले मलाई होइन। त्यसपछिबाट चाहिँ उसले हामीलाई अनगिन्ती के हुन्छ नि, एकदम अनगिन्ती, किनकि हामी यो ठाउँ छोडेर गएपछि उसको त पुरानो कुरा कोट्याउने मान्छे त हुँदैन होइन, भन्ने मान्छे पनि हुँदैन। त्यही भएर त्यो हेतुले चाहिँ उसले एकदम बारम्बार हामीलाई अभद्र व्यवहार, टर्चर त्यो सालदेखि पहिलेदेखि दिइराख्दै आएको मान्छे हो कि त्यो। त्यो भयो। अनि कुटपिटको त सबुतै छ, हामीलाई एकदम हस्पिटलाइज हुने गरी नै कुटेकै छ, त्यो छ कि होइन। अब त्यो कुराहरूलाई अब किन त्यसरी अब त्यसलाई जोगिनलाई होइन, जोगाउन जोगिन खोजिरहेको छ कि त्यो एकदम। त्यही भएर यस्तो कुराहरूमा चाहिँ छुट पाउनु हुँदैन, त्यसले केही कुरामा पनि छुट पाउनु हुँदैन भन्छौँ हामीले होइन। हरेक कुरामा चाहिँ मलाई चाहिँ न्याय चाहिन्छ, बल्ल मेरो आत्माले शान्ति पाउनेछ, त्यही भन्छु म होइन। मलाई हरेक कुराको न्याय चाहिन्छ। एउटा मान्छे भएर जन्मेपछि होइन, उसले आफू पनि एउटा मान्छेको भूमिका, राम्रो मान्छेको भूमिका निभाउनु पर्ने, त्यो निभाएन त्यो मान्छेले। र प्लस हामीलाई दुःख मात्रै दिइराख्यो क्या त्यो। राम्रो मान्छे भनेको त्यो हुँदै होइन, त्यो यत्तिकै छोड्ने लायकको मान्छे होइन त्यो। त्यही भएर कसरी हुन्छ, हामीलाई न्याय चाहिन्छ होइन। यसमा चाहिँ सबैले प्रार्थना गरिदिनु होला, मैले जसरी पनि न्याय पाओस् र मैले पाउनुपर्छ भनेर होइन। मलाई चाँडोभन्दा चाँडो न्याय दिनु होला न्यायालयले पनि होइन। मेरो हाम्रो यो एकदम बिन्ती छ, यो मनबाट अन्तरात्माबाट एकदम बिन्ती छ यो हाम्रो होइन। हामीलाई अरू केही चाहिँदैन होइन, केही लालचमा, केही धन सम्पत्ति, केही लालच होइन, सिर्फ न्याय चाहिन्छ। किनकि पीडा भनेको हामीले कसरी भोगेछौँ त्यो हामीलाई थाहा छ होइन, पीडा भोग्नेलाई थाहा हुन्छ नि त धेरै जसो त होइन। त्यही भएर निष्पक्ष रूपले चाहिँ एकदम कानुनले आफ्नो कर्तव्य निभाओस् भन्छु मैले होइन। एकदम हामी पीडित भएरै आएको हो होइन, त्यही भएर हामीलाई चाहिँ न्याय जसरी पनि दिनु होला।